येशूको आगमन अघिको संसार दया बिनाको संसार थियो। बृहत अनुसन्धानपछि विद्वान मार्टिनेओले निष्कर्ष निकालेका छन् कि प्राचीन संसारमा कुनै त्यस्तो सङ्गठनात्मक परोपकारी संस्था थिएन। ख्रीष्ट र बाइबलको आगमनसँगै परोपकारको क्षेत्रमा आमूल परिवर्तन आएको देखिन्छ। एकपटक येशूले यसो भन्नुभएको थियो, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियो, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ तिमीहरू मलाई हेर्न आयो, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयो। अनि यो वचन मत्ती 25 अध्यायको 35 देखि 36 को। येशूका यी वचनहरू साथै उहाँले भन्नुभएको असल सामरीको दृष्टान्तले आदि मण्डलीको समाजमा औधी प्रभाव पारेका थिए। तिनीहरूले येशूको शिक्षालाई जीवनमा उतारे। जाति, धर्म, वर्ग र राष्ट्रियताको भेदभाव नगरी आपद विपदमा परेकाहरूलाई सहायता गर्न आफ्ना अनुयायीहरूलाई प्रेरित गर्ने व्यक्तित्व येशू नै हुनुहुन्थ्यो। सुसमाचारहरू येशूको दयाका उदाहरणहरूले भरिएका छन्। निसन्देह येशू दयाको खानी हुनुहुन्थ्यो। सुरुका क्रिस्चियनहरूका बीचमा एउटा साझा कोष हुन्थ्यो। तिनीहरूले राजी खुसीले यस कोषमा रुपियाँ पैसा दिने गर्थे, जुन विधवा, शारीरिक रूपमा दुर्बल, अनाथ, बिरामी, विश्वासको कारणले झ्यालखानामा परेकाहरूलाई सहयोग गर्न प्रयोग गरिन्थ्यो। इतिहासकार विलियम लेकेका अनुसार परोपकारको लागि भनेर हरेक क्रिस्चियनद्वारा आफ्नो आयको दशौं भाग दियोस् भन्ने अपेक्षा गरिन्थ्यो। मिसनरीहरू संसारको चारैतिर पुग्दा तिनीहरूले अस्पतालहरूको स्थापना गरेको कहानी हामी पाउँछौँ। तिनीहरूले अनाथालयहरू खोले, बचाउ मिसनहरूको थालनी गर्यो, धर्मशालाहरू निर्माण गर्यो, परोपकारी सङ्घ संस्थाहरू खोले, मानव जातिको हितको लागि कानुन परिवर्तन गरे, प्रेमको प्रदर्शनी गरे। हरेक पटक दया कार्यान्वयनमा भएको देख्दा त्यसको श्रेय येशूलाई जान्छ भन्दा अत्युक्ति नहोला।